आज चाहिँ म तपाईहरुलाई एउटा कुरा जानकारी दिन चाहन्छु। कतिपयलाई दुःख लाग्ला र कतिपयलाई सही लाग्ला, हैन? गेन्जी युवाको आन्दोलन भनेकै यो भ्रष्टाचारी नेताहरूलाई देश निकाला गर्ने अनि कुटपिट गर्ने, हैन? अनि त्यो भ्रष्टाचारीहरूको घर घरमा आगो लगाउने त्यतिसम्म थियो, हैन? यो गेन्जीहरू, यो गेन्जी युवा होइनन् कि जो हाम्रो यो नेपालका इतिहासलाई चिनिने, हैन, भवनहरू आगलागी गरिदिएका छन्, जस्तै सिंहदरबार भयो, हैन, जस्तै सर्वोच्च अदालत भयो, यस्तो थुप्रै छन् सरकारीहरू, हैन। यिनीहरूमा आगलागी गर्दा, हैन, कति नेपालको नोक्सानी भएको छ। यिनीहरू गेन्जी युवाहरू यिनीहरू होइनन्। जुन गेन्जी युवाहरू हुन् तिनीहरू चाहिँ अदा यो देश निकाला गरिसक्यो, हैन। केपी ओली मात्रै बच्या, शेरबहादुर देउवा, यिनीहरू सबले कुटाइ भेटिसक्यो, यिनीहरूको घर घर आगो लागिसक्यो, हैन। अब यो नेपाली सरकारी ठुल्ठुला भवनहरू जलाएर के मिल्छ, हैन? यिनीहरू सब दलालीहरू हुन् जो गेन्जी युवा हुँ भन्दै आगलागी गर्दै गरिरहेछन्। यो सब नेता कार्यकर्ताहरू होलान्, नेताहरूबाट पैसा लिएर घुस खाएर यो सब काम गरिरहेछन् भन्ने मैले जानकारी पाएको छु, हैन। सबैजनाले यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नुहोला, हैन। यस्तो काम चाहिँ कसैले पनि नगरिदिनु। अब स्टप गर्नु सबैजनाले। अब नेपाल आर्मी कमान्डोहरू आइसकेका छन्, तैनात भइसकेका छन्, हैन। कोही पनि अब आगलागी गर्ने यस्तो यस्तो काम नगर्नुहोला, हैन। जो युवा छन्, जो आन्दोलनकारी, जो आन्दोलन गर्ने युवाहरू थिए, एनजी युवाहरू थिए, तिनीहरू चुपचाप लागेर बसिसके, हैन। यो भ्रष्टाचारीहरू नेताहरूको यो घुस खाएर जो आन्दोलन गरिरहन्, यो गेन्जी युवाहरू होइनन्। यिनीहरू गेन्जी युवाहरू हुँदै होइनन्।